सप्तरीमा एक व्यक्तिले बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डिएसपी निवासमा गएर बर्थडे पार्टी सेलिब्रेसन गरेको बाहिरिएपछि यसले सिंगो नेपाल प्रहरी र संसदसम्मै हलचल पैदा गरेको छ। यसै विषयमा आज प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले संसदको समितिमा समेत प्रष्टीकरण दिनु परेको छ। आइजिपी थापाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जवाफ दिँदै जबरजस्ती करणीको मुद्दामा सफाई पाएको भोलिपल्टै आरोपीले जिल्ला प्रहरी कार्यालय सप्तरी परिसरमा डिएसपी निवासमा सेलिब्रेसन गरेको विषयलाई नोटिसमा लिएको बताएका छन्। थापाले यो विषय आफूले पत्रिका पढेर जानकारी पाएको पनि बताएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत सप्तरीबाट गत 4 जेठमा सफाई पाएका राजविराज नगरपालिका 6 का आकाश आदर्शले भोलिपल्टै डिएसपी जितेन्द्र कुमार बस्नेतको क्वार्टरमा मुद्दाको अनुसन्धान अधिकृत रहेका प्रहरी निरीक्षक मनिष श्रेष्ठको बर्थडे सेलिब्रेसन गरेका थिए। उक्त घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गर्ने बताउँदै आइजिपी थापाले समितिमा भने, मध्य प्रदेशमा कार्यरत रहेका डीआईजी साहेबलाई छानबिनका लागि हेर्नु भनेको छु, यसलाई नोटिसमा लिएर प्रहरी प्रधान कार्यालयले छानबिन गर्दैछ। बलात्कार मुद्दामा जिल्ला अदालत सप्तरीबाट गत 4 जेठमा सफाई पाएका राजविराज नगरपालिका 6 का आकाश आदर्शले भोलिपल्टै मुद्दाको अनुसन्धान अधिकृत रहेका प्रहरी निरीक्षकको बर्थडे सेलिब्रेसन गरेका हुन्। उनले डिएसपी जितेन्द्र कुमार बस्नेतको क्वार्टरमा भव्य पार्टी आयोजना गरेका थिए, जसमा डिएसपी बस्नेत, प्रहरी निरीक्षक श्रेष्ठ, अर्का प्रहरी निरीक्षक उदय कुमार राई र एक दिन अघि सफाई पाएका आकाश आदर्श सहित सहभागी थिए। आदर्शले सञ्चालन गरेको राजविराजको तन्दुरी रेस्टुरेन्टमा काम गर्ने एक महिलाले उनीमाथि जबरजस्ती करणी गरी भिडियो बनाई सार्वजनिक गरिदिन्छु भन्दै धम्काएको भन्दै 2081 असोजमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले आदर्शलाई राजविराजबाट नियन्त्रणमा लिएर प्रहरी निरीक्षक मनिष श्रेष्ठलाई अनुसन्धान अधिकृत तोक्दै अनुसन्धान सुरु गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालय मार्फत सप्तरी जिल्ला अदालतमा पेश गरिँदा थुन्चेक बहसका क्रममा आदर्श 5 लाख धरोटीमा छुटेका थिए। सप्तरीका डिएसपी बस्नेतले आफ्नो निवासभित्र पार्टी भएको स्वीकार गरेका छन्। प्रहरी निरीक्षक मनिष श्रेष्ठ जन्मदिन मनाउन मेरै निवासमा आउनुभयो, आकाश आदर्श पनि थिए। उनले भने आकाश आदर्शमाथिको मुद्दा र सफाईबारे थाहै भएन। प्रहरी निरीक्षक श्रेष्ठले पनि आफ्नो जन्मदिन मनाउन डिएसपी बस्नेतको निवासमा आयोजित कार्यक्रममा आकाश आदर्श समेत सहभागी रहेको स्वीकारेका छन्। यो मुद्दामा पीडित पक्ष अझै दुई तहको अदालत जान सक्ने प्रावधान कायमै छ। अहिले खबर बाहिरिएपछि र सबैतिर आलोचना बढेपछि आइजिपी दीपक थापाले पनि घटनाको छानबिन गर्न निर्देशन दिएका हुन्। सप्तरीमा बलात्कार मुद्दामा राजविराज 6 का आकाश आदर्शले सफाई पाएको र सफाई पाएको भोलिपल्टै डिएसपी क्वार्टरमा आयोजित एउटा पार्टीमा सहभागी भएको भन्ने समाचारबारे बुधबार राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आइजिपी थापालाई प्रश्न गरेका थिए। जवाफमा आइजिपी थापाले मध्य प्रदेश प्रहरी कार्यालयलाई यस घटनाको छानबिन गर्न निर्देशन दिएको बताएका हुन्। डिएसपीको क्वार्टरको उक्त तस्बिर अगाडिकै रहेछ, पत्रिकामा आज निस्केको हो। त्यस सन्दर्भमा मैले मध्य प्रदेशका डीआईजीलाई छानबिनको लागि के भएको हेर्नु भनेको छु। इन्सपेक्टरको बर्थडे रहेछ, उनले लिएर डिएसपीको क्वार्टरमा बसेको फोटो आएको छ, यसलाई नोटिसमा लिएर प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ, उनले भनेका छन्।